तपाईको पहिचान के हो? What is your identification? तपाईले आफ्नो परिचय यसरी बनाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म सुन्नुहोला। तपाईको जिन्दगी के हो? तपाई को हो? अथवा यो दृष्टिकोणबाट हेर्दा म को हो? म के हुँ? मेरो जिन्दगी के हो? जे म गर्न खोज्छु त्यो किन हुँदैन? जुन कुरा मलाई मनपर्छ त्यो किन रहँदैन? हाम्रो गाउँ समाज मात्र नभएर दुनियाँमै एउटा यस्तो सिस्टम बसेको छ कि जागिर खानुपर्छ, नोकरी गर्नुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ, अनि मात्र धन सम्पत्ति कमाइन्छ। सम्पत्तिले भरिपूर्ण भएपछि आफूलाई चाहिएको र मन परेको सबै कुरा किन्न सकिन्छ। आफ्नो आवश्यकता, बाध्यता र जरुरत सबै कुरा पुरा गर्न सकिन्छ। यस्ता भनाइहरू हामीले हाम्रो गाउँ समाज, टोल, छिमेक चारैतिर सुनिरहेका हुन्छौँ। साँच्चै भन्ने हो भने हाम्रो आवश्यकता के हो? तपाईँको जरुरत र मेरो जरुरत के हो? सुन्नुहोस्, हामीलाई हावापानीको आवश्यकता हो, हामीलाई अक्सिजनको आवश्यकता हो, हामीलाई घाँस बाँस र कपासको आवश्यकता हो। यदि 3 दिन पानी पिएनौँ भने हामी बाँच्न सक्दैनौँ। यदि 3 हप्ता खाना खाएनौँ भने हामी बाँच्न सक्दैनौँ। यदि 3 मिनट मात्र सास रोकियो भने हामी मनुष्य मनुष्य नरहेर माटो खरानी बनिसक्छौँ। तर यदि 3 दिन मोबाइल हेरेनौँ भने के फरक पर्ला? यदि 3 दिन टिभी हेरेनौँ भने केही फरक पर्ला? यदि 3 दिन कसैसँग फाल्टु गफ गरेनौँ भने केही फरक पर्ला? हामीले बुझ्नुपर्ने कुरा यही हो कि साथीहरू हो, वास्तवमा हामीलाई आवश्यकता के हो? कुन कुराको जरुरत छ हामीलाई? हामीले के कुरालाई जरुरत र के के कुरालाई आवश्यकता बनाएका छौँ र किन बनाएका छौँ? हामीलाई यो बुझ्न सबैभन्दा इम्पोर्टेन्ट पार्ट अफ इम्पोर्टेन्ट हो। यदि कसैले हाम्रो कानमा आएर सही साँचो कुरा सुनाउँछ भने हामीले उसलाई गलत भनिदिन्छौँ। हामीलाई थाहा छ सही के हो, गलत के हो, फेरि पनि लापरवाही हाम्रो जारी नै रहन्छ। तपाईँलाई थाहा नै होला, तपाईँको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा किम्ती चिज भनेको सास हो। सास छ, जीवित छ, सास गयो मुर्दा भइसक्छ। फेरि पनि हामी अन्जान किन? सही र गलत पन्छ्याउने अधिकार तपाईँको पनि छ र सही र गलत पन्छ्याउने अधिकार मेरो पनि छ। गलत पक्षको परित्याग गरेर सत्य साबितको कल्पना गर्नुहोस्, सही कुराको जवाबदेहिता बन्नुहोस्। तपाईँको पहिचान त्यही हो। तपाईँको पहिचान बनाउने तपाईँ आफैले हो। कसैको ताना सुन्दैमा र कसैको देखासिकी गर्दैमा तपाईँको पहिचान बन्न सक्दैन। तपाईँले गलत बाटोलाई छोडेर सही बाटोको मार्गदर्शन गर्दै अगाडि बढ्नुभयो भने त्यहाँनिर तपाईँको पहिचान दुनियाँले झलझल्ती झल्केको देख्न सक्छ। त्यसैले गलतलाई त्यागेर सहीलाई एक्सेप्ट गर्न सक्नु तपाईँको पहिचान हो। I hope मेरो पनि पहिचान हो। त्यसैले यो भिडियो यहाँसम्म सुन्नुभयो, तर तपाईँले आफ्नो पहिचान कसरी छुट्याउने अब तपाईँको हातमा छ। मेरो विचारमा तपाईँले कुनै पनि तपाईँको जिन्दगीको यति लामो यात्रामा कुनै पनि ठाउँमा गलतलाई सही भनेर नाराबाजी गर्नुहुने छैन र कुनै कुरालाई पनि सही र गलतको छुट्याउने अधिकार तपाईँभित्र पनि छ, त्यो तपाईँले निकाल्नु तपाईँको पहिचान हो। Thank you so much. यहाँसम्म भिडियो हेर्नुभएको छ भने तपाईँले आफ्नो पहिचान अवश्य पनि छुट्याउनु होला। म को हुँ, म कस्तो गर्न सक्छु, मैले केसम्म गर्न सक्छु भन्ने अधिकार, खुबी सबै तपाईँभित्र टुटेर फुटेर रहेको छ। त्यो कुरालाई बाहिर निकाल्नु तपाईँको पहिचान हो। र यदि यो भिडियो यहाँसम्म हेर्नुभएको छ र मैले बोलेको कुराहरू मनपर्छ, मैले गरेको दिएको मोटिभेसन मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन अलमा क्लिक गर्नुहोला। अब र अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अर्को भिडियो छिटै ल्याउनेछु तपाईँहरूका लागि नै केही हेल्पफुल, केही जोस र केही जाँगर उत्साह दिनका लागि म केही स्टोरीहरू टेलिङ गर्नेछु। यदि भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much. तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।